1-1.5 लाख त मजाले हुन्छ महिनामा।
महिनाको 1-1.5 लाख?
तर महिनामा निकाल्नु पऱ्यो नि। बजार छ अहिले, पहिला पहिलाभन्दा अहिले धेरै छ अहिले। बिचको टाइममा चाहिँ 80 नै पार्छ, नभए त त्यो 70, अलिक बुढो भएपछि 60 यस्तै हुँदै आउँछ।
हजुर हजुर
विदेशमा पनि कहाँ तातो घाममा काम गर्नु पऱ्यो होइन, कति गाह्रो हुन्छ, गाली खानु पऱ्यो, यो त आफ्नै।
हजुर हजुर हजुर
तर यसले चाहिँ अलि दाना बढी खान्छ, अलि कन्ट्रोल गर्नु चाहिँ हामीले घाँसहरू काटेर मिसाएर दियो भने चाहिँ अझ राम्रो हुन्छ।
हजुर हजुर
2 लाखसम्म कमाएँ मैले अब होइन महिनामा।
2 लाखसम्म। आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूको प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म फेरि पनि सुन्दरीजलको गागल भेदीमा आइपुगेको छु र विगत लामो समय लामो वर्षदेखि कुखुरा पालन, हाँस पालन, बट्टाइ पालन, टर्की पालन लगायतका पशुपन्छी पालन गर्दै आउनुभएको हाम्रो दाइसँग केही बदला कोसारी गर्दैछु। र त्योभन्दा अगाडि हजुरहरू हाम्रो भिडियो कुन गाउँबाट, कुन ठाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, विदेशबाट, कुन ठाउँबाट हामीलाई यतिखेर हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला। किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले गर्दाखेरि नै हामीलाई अझै अरू भिडियो बनाउनको लागि हामीलाई अझै पावर बढेर आउनेछ भन्दै ढिला नगरिकन हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यहाँलाई स्वागत छ दाइ कार्यक्रममा।
नमस्ते हजुर, पुर्खौली टिभीलाई नमस्ते, धन्यवाद।
हजुर, हजुरको परिचय? हजुर
अब मेरो नाम चाहिँ वीरबहादुर आले मगर हो।
हजुर हजुर
फेरि पनि हजुरलाई पस्काएँ मेरो नाम।
हजुर
अनि मेरो चाहिँ विशेष कुखुरा पालन हो।
हजुर
कुखुरा, कालिज, लौकाट, बट्टाई, हाँस, टर्की यदि छ।
हजुर हजुर
6-7 वर्ष भएपछि विदेशमा 12 वर्ष बिताएर म यहाँ किसान गरिरहेछ, कुखुरा पालन गरिरहेछ, पशु पन्छीहरू।
हजुर हजुर
हजुरहरूलाई स्वागत छ, राम्रोसँग हेरिदिनु होला, कमेन्ट गर्नु होला, सल्लाह चाहियो भने सम्पर्क गर्नु होला।
हजुर हजुर जस्तो सम्पर्क गर्नु। हजुर
सम्पर्क नम्बर डिस्क्रिप्सनमा राखिदिउँला अथवा त्यो स्क्रिनमा राखौँला, नम्बर भनौँला होइन।
हजुर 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 हजुर। जस्तो हजुरको यो ठेगाना, स्थायी ठेगाना कहाँ हाल अहिले कहाँ भनिदिनुहोस् त।
यो गागल फेरि कागेश्वरी मनारा 1 नम्बर, वडा नम्बर 1 नम्बर हो।
हजुर
ब्रह्मखेलबाट भित्र छिर्नुपर्छ।
हजुर
यो गागल फेरि सुवेदी गाउँ हो, एक्ज्याक्टली भन्नुपर्दा सुवेदी गाउँ, गागल फेरि सुवेदी गाउँ भन्ने ठाउँमा हो।
हजुर हजुर सुवेदी गाउँ। हजुर, सुवेदी गाउँ। हजुर, हजुरको घर चाहिँ स्थायी घर?
घर चाहिँ मेरो स्थायी घर चाहिँ सर्लाही हो। यहीँ काठमाडौँ बसेको धेरै वर्ष भयो।
हजुर हजुर हजुर
विदेश पनि गइयो, आएर कमाइयो पनि, यहाँ खर्च लगानी पनि गरेँ। अब सन्तुष्टै छु अहिले।
हजुर हजुर। दाइ, यो हजुरले विशेष त लोकल कुखुरालाई नै अलि जोड गर्नुभएको देखियो। यो लोकल कुखुरा पाल्ने सोच, आइडिया अनि लोकलै कुखुरा पाल्छु भनेर कसरी सोच्नुभयो तपाईँले?
यो चाहिँ अब व्यवसाय हिसाबले गर्ने हो, अब राम्रोसँग गरे हुने रहेछ भनेर अब विदेशदेखि मैले सोचेर आएको थियो।
हजुर
अनि लोकल कुखुरा पाल्ने भन्ने काली चाहिँ सोच थिएन, लोकल कुखुरा पाल्ने विशेष गरेर त्यो सोच थियो।
हजुर
अनि बट्टाइ सोच थियो पाल्नुलाई।
हजुर
त्यही भएर आएर अब हुन्छ भने हुँदो रहेछ। गर्दा दुःख सुख गर्दाखेरि दुःख त गर्नु पऱ्यो, जहाँ गए पनि अर्को देशमा गए पनि दुःख गर्नु पऱ्यो।
हजुर हजुर हुँदो रहेछ दाइ?
जे होस् हुन्छ, आफू खट्नु पऱ्यो, अनि खटेर गरे हुन्छ।
हजुर।
अझ प्लस मासु पसल पनि भयो, आफ्नै प्रडक्ट आफैले लगेर सेल गर्दा पनि हुन्छ। हाम्रो पसल पनि छ खरे, काँडाघारी खरे पेप्सी खरे चोकमा भन्छ, पेप्सी कोलाभन्दा अगाडि पर्छ, गान्धी स्कुलको अलिकति तल पर्छ, त्यहाँ छ मासु पसल पनि।
ए हजुर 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 ए हजुर हजुर हजुर। जस्तो यो लोकल कुखुरा भन्ने बित्तिकै विशेष त अन्डाको लागि र मासुको लागि हो होइन?
अन्डा, मासु अनि चल्ला पनि निकाल्छ हामीले।
हजुर हजुर
लोकल कुखुरा चल्ला एकदम राम्रो खालको छ, हेर्नु सक्नुहुन्छ।
हजुर हजुर हजुर
अनि चल्ला चाहिँ हामीले डेलिभरी पनि गर्न सकिन्छ, तर अब कुन ठाउँमा हो त्यस ठाउँमा हामीले गाडीमा हालेर पठाइदिन सकिन्छ।
हजुर हजुर
गाडी भाडा तपाईँहरूले तिर्नुपर्ने हुन्छ, हामी सर्भिसै गरिदिन्छौँ त्यति चाहिँ।
हजुर हजुर। यो कुखुराले अन्डा कति पार्दो रहेछ दाइ?
यो अहिले लोकलले 80%सम्म पार्छ, त्योभन्दा धेरै पार्दैन, 70, 75, 80 यतिसम्म।
80% पार्छ। हजुर हजुर
सो बिचको टाइममा चाहिँ 80 नै पार्छ, नभए त त्यो 70, अलिक बुढो भएपछि 60 यस्तै हुँदै आउँछ।
हजुर हजुर।
हो।
हजुर
अन्डा पनि राम्रो छ, जस विशेष चल्लाको लागि हो।
हजुर
यो चल्लाको लागि चाहिँ अब त्यसमा राम्रो राम्रो छानेर ठुल्ठुलो राम्रो राम्रो कुन कुन अलि हुन्छ त्यस्तो हेरेर चाहिँ चल्ला निस्किने हेरेर निकाल्छु।
हजुर हजुर।
अनि साइज पनि हुनुपर्छ, साइज राम्रो भयो भने चल्ला पनि राम्रो आउँछ, गुणस्तर चल्ला आउँछ।
चल्ला आउँछ।
चल्ला अन्डा सानो भने चल्ला राम्रो आउँदैन।
हजुर हजुर
अन्डाको साइज लिएर ग्रेडिङ गरेर अनि त्यसपछि
हजुर हजुर अघि जस्तो।
ह्याचिङमा हाल्नुपर्छ।
हजुर
त्योमा मिसिनमा हाल्ने निकाल्ने, हाम्रो आफ्नो छैन, बाहिर लगेर निकाल्छ चल्ला चाहिँ।
हजुर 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 हजुर
ल त्यही हो। हजुरहरूलाई चाहियो भने चल्ला चाहियो भने भन्नु होला, खुवाउला।
हजुर। अब यो लोकल कुखुरालाई कसरी पाल्नु भएको छ? जस्तो गाउँघरमा जस्तै गरेर दिनु भएको छ कि के गर्नुभएको छ दाइ?
यसको लागि यो चाहिँ दाना खुवाउने हो, घाँस काटेर नै खुवाउँदा नि हुन्छ, घाँस पनि खुवाइन्छ काटेर।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि चराउनलाई खुल्ला ठाउँ अलि लगानी चाहिन्छ खुल्ला ठाउँमा जानलाई, त्यही भएर खुल्ला ठाउँ कम्पाउन्ड गर्नुपऱ्यो, अलिक खर्चिलो हुन्छ।
हजुर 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 हजुर।
हामी चाहिँ खुल्ला होइन, यो थुनेर नै पालेको छु, तर घाँस काटेर हाल्छ हामीले।
ए घाँस पनि हाल्नुहुन्छ?
अन्डा पनि राम्रै आउँछ, टेस्टी आउँछ अन्डा पनि, घाँस दियो भने चाहिँ अलिक राम्रो आउँछ।
हजुर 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 हजुर। जस्तो यो कुखुरा पालेर कुखुरा व्यवसाय गरेर आत्मनिर्भर हुन सकिन्छ दाइ? के छ?
सकिन्छ, यो मिहिनेत गर्नु, मिहिनेत गर्नु के चिज हुँदैन, सबै कुरा हुन्छ नि।
मेहनत गर्नु पर्यो।
आफूले यो अनुभव पनि बटाउनुपर्छ, गर्छु मात्रै भनेर भएन, यसको अनुभव बटाउनु पऱ्यो।
हजुर हजुर हजुर
यसलाई कसरी कहिले भ्याक्सिन दिने, कुन कुन दाना दिने सबै थाहा सिक्नु पऱ्यो।
हजुर हजुर
तातो चिसो सबै मिलाउनुपर्छ चल्लादेखि।
हजुर हजुर
त्यसको लागि नि आउनु भने सिकाइदिन्छौँ हामी, उहाँ पाल्नु चल्ला पाल्ने इच्छुक हुनुहुनेहरूलाई, कुखुरा पाल्ने इच्छुक हुनेहरूलाई
हजुर। कुखुरा पाल्न सबै सिकाउनुहुन्छ, जानकारी भए पनि चाहे पनि तपाईँले दिनुहुन्छ।
जानकारी चाहियो भने सरासरी यहीँ आएर सिकाउँदा राम्रो हुन्छ।
हजुर हजुर
काम नगरे पनि यसै यसै गर भन्ने सल्लाह दिन सकिन्छ।
हजुर हजुर हजुर
अनि त्यही हो, कुखुराको चल्लालाई कति हिट दिनुपर्छ अनि भ्याक्सिन कुन कुन दिनुपर्छ सबै भन्छु नि।
हजुर हजुर
रानीखेत, गम्बारो यस्तोहरू दिनुपर्छ, पछि जुगाको दिनुपऱ्यो।
हजुर हजुर
यहाँ अगाडि फेस टु फेस आयो भने झन् म राम्रोसँग बताउँछु, नबुझे पनि म बुझाएर बिस्तारै भन्छु, उहाँले बुझ्नु सक्नुहुन्छ, बुझिन्छ।
हजुर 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 हजुर।
अनि उहाँ गएर
जस्तो यो दाइ, हजुर हजुर, जस्तो दाइ यो कुखुरालाई विशेष त बर्ड फ्लूले धेरै मर्छ भन्छन् नि, यो कतिको कतिको मर्दो रहेछ, के रहेछ?
काम गर्न सक्नुहुन्छ। हजुर। गर्मीमा त अलि रोगै हुन्छ, तर पनि आफूले पहिल्यै औषधिहरू छरिराख्नु पऱ्यो बेला बेलामा होइन, बिर्कुनहरू छर्ने, यसो वरिपरि सरसफाइ राख्ने, त्यो गऱ्यो भने चाहिँ रोग आउँदैन।
हजुर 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 हजुर
अब बेला बेलामा रानीखेतको औषधि दिनु पऱ्यो होइन, अब क्याल्सियमहरू यस्तो भिटामिनहरू पनि दिइराख्नु पऱ्यो।
हजुर हजुर हजुर
अलिकति कमजोर भयो भने रोगले समाउँछ नि, त्यस्तो हो।
हजुर हजुर
कुखुराको आफ्नै शरीरबाट बाहिरबाट आउने भने आफ्नै शरीरबाट उत्पादन हुन्छ रोग, जाति जात कुखुरा जातमा यस्तो हुन्छ।
हजुर हजुर
त्यही बेला बेला भ्याक्सिन दिनुपर्छ रानीखेतको चाहिँ, त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
हजुर हजुर
पहिले आफूले सुरक्षा अप्नायो भने नोक्सान हुँदैन होइन।
हजुर हजुर।
त्यही हो।
बजार कतिको छ दाइ यो लोकल कुखुराको?
बजार छ अहिले, पहिला पहिलाभन्दा अहिले धेरै छ अहिले यो बजार पनि।
हजुर
पहिला चाहिँ अलिक गाह्रो थियो बिक्नुलाई, अहिले त आफ्नै पसलमा पनि जान्छ, बाहिर पसललाई पनि दिन्छु होइन।
हजुर हजुर
अनि राम्रै छ जे होस्। आफूले एकैचोटि 2-3 हजार हालेर गर्छु भने हुँदैन, थोरै थोरै हाल्ने, लट लट हिसाबले निकाल्नु पऱ्यो, 500 500 त्यसरी निकाल्यो भने चाहिँ राम्रै हुन्छ।
हजुर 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 हजुर। राम्रो हुन्छ है।
1-1.5 लाख त मजाले हुन्छ महिनामा, तर महिनामा निकाल्नु पऱ्यो नि, महिना 500 निकाल्नु पऱ्यो, 500 निकाल्यो त 1.5 लाख त भइहाल्छ नि।
महिनाको 1-1.5 लाख?
तर राम्रोसँग हुर्काउनु पऱ्यो, बेच्नु बजारीकरण गर्नु पऱ्यो, बिचौलिया होइन आफै डाइरेक्ट गएर पसलसँग डिल गर्नु पऱ्यो होइन।
हजुर हजुर हजुर। कति जति बेच्यो भने, कति जति पालेर बेच्यो भने महिनाको मासिक 1 लाख 1.5 लाख हुन्छ दाइ तपाईँले भन्नु?
500 लट लटमा राख्यो भने चाहिँ
हजुर हजुर।
1देखि 1.5 लाखसम्म चाहिँ जे होस् फाइदै हुन्छ।
1-1.5 लाख फाइदा।
500 जति पाल्नु पऱ्यो, 1-200 पालेर त कहाँ हुन्छ र, 500 कम्ती 500 पाल्नु पऱ्यो।
हजुर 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 हजुर
त्योभन्दा बढी पनि मार्केट लिनु गाह्रो हुन्छ, बरु महिना महिनामा 500 रोटेसन राख्ने, त्यसो गऱ्यो भने चाहिँ फाइदै हुन्छ।
हजुर। दाइ त्यो हजुरले भन्नुभएको हिसाबले त जस्तो 1-1.5 लाख रुपियाँ कमाइ हुने भए त वैदेशिक रोजगारीमा जानुपर्ने आवश्यकतै देखिएन नि दाइ, के हो?
त्यही त नि, परेन यहीँ नै अब दुःख गर्नु पऱ्यो, यहीँ नै हुन्छ। विदेशमा पनि कहाँ तातो घाममा काम गर्नु पऱ्यो होइन, कति गाह्रो हुन्छ, गाली खानु पऱ्यो।
हजुर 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 हजुर
यो त आफ्नै लगानी आफै गर्ने हो होइन, कसै चिची पनि सहनु परेन होइन, कसैले के भन्दा पनि भएन, आफू सचेत भएर काम गर्नु पनि फाइदा त भइहाल्छ नि।
हजुर हजुर हजुर। 12 वर्ष हजुर वैदेशिक रोजगारमा काम गर्नुभयो, कति दुःख गर्नुभयो दाइ, कति?
ए विदेशमा 12 वर्ष कुवेत ठाउँमा बसेर आएको म। कुकिङ लाइन हो, कुकिङ लाइन छोडेर 18 20 वर्ष कुकिङ लाइन मेरो त्यो गरेर पनि म यसमै नै इच्छा लगाएर यो गरेको।
हजुर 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 हजुर
कुकिङ लाइनमा अहिले पनि यस खानाको लागि म आइटमहरू थाहा छ मलाई, उस्तै भएर म रेस्टुरेन्ट खोलेर गर्नु सकेको यत्रो लगानी भएको छ, 70-80 लाख लगानी भइसक्यो यहाँ।
हजुर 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 हजुर।
र पनि
यही रमाइलो लाग्छ तपाईँलाई, खुसी लाग्छ है?
यही रमाइलो लाग्यो, कुखुरासँग खेल्ने घुम्ने, अब रमाइलो हुन्छ नि।
हजुर हजुर हजुर
कुखुरा बासेको, चल्लासँग खेलेको रमाइलो, अझ चराउनु झन् अझ रमाइलो हुन्छ, बाहिर खुल्ला छोडेर त्यो रमाइलो हुन्छ।
हजुर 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 हजुर
रहर लागेर नै मैले यो विदेशी नै यो प्लान बनाएर आएको मैले, तर पहिला पहिला नजान्दा चाहिँ अलिक गाह्रै भयो, अलिअलि नोक्सान पनि भयो।
हजुर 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 हजुर। सुरुमा त डुबियो भन्नुभयो नि हजुर
सुरुमा त डुबी नै हो, नजानेर अनुभव नभएर अब ब्रोइलरमा डुब्यो, माछा हाल्यो त्यो माछा पनि डुब्यो।
हजुर हजुर
अहिले लोकलमा चाहिँ जे होस् फाइदै छ, राम्रो छ।
हजुर हजुर।
ब्रोइलरमा चाहिँ अलिक गाह्रो छ।
अस्तिको त्यो जुन तपाईँले भिडियोमा हामीले बट्टाइ पालनको भिडियोमा कुराकानीको भलाकुसारी गर्दाखेरि चाहिँ नि देशमा कहिले जाउँ र बट्टाइ कसरी पालौँ कसरी हेरौँ भन्ने त्यो एकदम खुल्दुली लागेको थियो भन्दा दाइ तपाईँलाई एकचोटि?
यो राम्रो लाग्यो, यो त्यो बाहिरदेखि आएर गर्दाखेरि राम्रै हो, तर यसले चाहिँ अलि दाना बढी खान्छ, अलि कन्ट्रोल गर्नु चाहिँ हामीले घाँसहरू काटेर मिसाएर दियो भने चाहिँ अझ राम्रो हुन्छ।
हजुर हजुर हजुर
अनि अन्डाको क्वालिटी पनि राम्रो, अनि अन्डा पनि धेरै पार्ने राम्रो हुन्छ, मासुलाई पनि एकदम मिठो हुने त्यस्तो हुन्छ।
हजुर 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 हजुर
बट्टाइ पनि एकदम रहर लगाएर नै गरेको मैले, यत्रो बट्टाइहरू पालेँ र अहिलेसम्म त राम्रै छ।
हजुर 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 हजुर। राम्रै छ है। हजुर
अहिले पनि मागहरू त छ, अलि नभ्याउने अहिलेको अब यस्तै हो, अरूहरू मेन पावर कम छ, पाउनु गाह्रो छ अहिले, सब विदेशिया छ।
हजुर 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 हजुर
अब यहाँ त काम गर्न पाउँदैन, आफैले नै भ्याइ नभ्याइ गरेको छ, तैपनि एकजना दुईजना भाइ बहिनी राखेको छ, उहाँहरूले गर्छ।
हजुर
त्यही अब अझै स्टाफहरू पुगेको छैन, के गर्नु, मेन पावर छैन, गाह्रो छ।
हजुर हजुर। अब थप्नुहुन्छ बिस्तारै।
अब बिस्तारै थप्दैछ, ठाउँ पनि बन्दैछ, त्यही भएर अब कागजको नि प्लान ठुलै बनाएको छ।
हजुर हजुर
अब लोकल कुखुराको चल्लाहरू बेच्ने, कागजको चल्लाहरू अहिले पनि बिक्रीमा छु, बिक्रीमा राखिन्छ, लौकाट पनि छ।
हजुर हजुर। जस्तो दाइ यो हजुरले अघि भन्नुभयो जस्तै हजुरले मासिक आम्दानी कतिसम्म कमाउनु भएको थियो?
यहाँ चाहिँ 1-2 लाख त मजाले कमाउँछ,
तपाईँले कतिसम्म कमाउनु भएको थियो भन्नु?
2 लाखसम्म कमाएँ मैले अब होइन महिनामा।
2 लाखसम्म। हजुर
कहिले 2 लाख हुन्छ, कहिले अब 1 लाख हुन्छ, अब त्यही त नि, रोटेसन मिलाएर गर्न सक्यो भने हुन्छ जे होस्।
हजुर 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 हजुर
अब कहिले 50,000 नि हुँदैन होइन, अब आफूले मिलाउनु जानेन भने त्यो हो।
हजुर हजुर। त्यो मिलाउन सक्नु पऱ्यो। हजुर। जस्तो हजुरले भने जस्तै कुखुरा लट वाइज राखेर गर्न सक्यो भने चाहिँ हजुर सजिलो।
लट गऱ्यो भने चाहिँ हुन्छ, बेच्नु पनि सजिलो, बजारीकरण गर्नु एकदम सजिलो।
हजुर।
एकैचोटि धेरै हाल्दा त्यो त अब एकैचोटि त लाँदैन मान्छेले, थोरै थोरै लाँदा कहिले बेचिसक्ने, कहिले बेचिसक्ने नि।
लाँदैन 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 लाँदैन।
त्यही भएर लट गऱ्यो भने चाहिँ थोरै थोरै महिनामा त कटिहाल्छ।
हजुर हजुर
नयाँ चल्ला हाल्ने, त्यो पुराना बेच्ने, त्यसै गरी चाहिँ थोरै भए त जसले थोरै थोरै लिँदा पनि धेरै ठाउँ बेच्दा त सबै बिक्री भयो, त्यो भएर चाहिँ सहज हुन्छ कि।
हजुर। बिक्री भयो, सहज हुन्छ।
मेन कुरा बजारीकरण भएन भने नि एकदम गाह्रो हुन्छ, धेरै दुःख।
गाह्रो दुःख बजारै नभएपछि त के काम।
अब दाना खाएर जति बढ्ने 4 महिनासम्म बढ्ने हो, त्यहाँ दाना खाएको हो, त्यहाँ त नि घाटा भइहाल्छ नि।
हजुर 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 हजुर
फाइदा हुनु त अब 4 महिना सानो सानो भए त स्वाटै कटाइदिइहाल्नुपर्छ, अनि तब फाइदा हुन्छ।
हजुर हजुर हजुर
त्यो अब त्यही त बजारीकरण भयो भने त पाल्नु पऱ्यो, पालेपछि दाना खान्छ, दाना खाएपछि घाटा पऱ्यो।
हजुर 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 एकदम।
त्यो हाम्रो ट्याक्क टाइममै बेच्ने, टाइममै हुर्काउने, त्यसो हुनु ल।
हजुर हजुर। अहिले कति क्षेत्रफलमा छ दाइ यो कुखुरा पालन, यो सबै पशुपन्छी पालन?
अहिले त्यस 4 रोपनी जति छ अहिले, अझै थप्दैछु मैले 4 रोपनी जति, 4-5 रोपनी।
4 रोपनी छ। अझै थप्दै हुनुहुन्छ भनेपछि, अझै थप्दै हुनुहुन्छ भनेपछि जस्तो हजुरलाई पहिला जुन घाटा भयो, घाटा भइसकेपछि तपाईँले त्यो जुन यो यसरी गर्नुपर्ने रहेछ भन्ने तपाईँलाई एउटा ज्ञान आयो होइन दाइ, सिक्नुभयो।
हजुर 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 हजुर।
त्यसपछि अब झन् तपाईँलाई उत्सुकता,
अझ हौसला आयो, अझ आँट लाग्यो नि, हिम्मत आयो, अनि अझै राम्रो हुन्छ भन्ने आशा पनि जाग्यो होइन।
आँट, हिम्मत। हजुर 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 हजुर
त्यही भएर अब हुन्छ नि, मिहिनेत गरेर चाहिँ भइहाल्छ नि होइन।
हजुर हजुर हजुर।
मेन कुरा त स्टाफ नै काम गर्नु, कामदार नै पाउनु गाह्रो छ, त्यो भयो भने व्यवस्थापन गर्नु चाहिँ सकिन्छ।
ए हजुर हजुर
अब चाहिँ अनुभव भयो, अनुभव जति पहिला डुब्यो डुब्यो, अब अहिले चाहिँ डुबेको छैन, अहिले जे होस् राम्रै छ।
हजुर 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 हजुर।
अब
दाइ यो हजुरले चाहिँ नि फाइदा हुन्छ भन्नुहुन्छ, तर कति प्रायः कृषक हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कमेन्टमा चाहिँ नि हामीले यति कुखुरा पालेको थियौँ, लोकल कुखुरा पालन गरेर यति घाटा भयो पनि भन्नुहुन्छ। त्यो खास कारण के जस्तो लाग्छ दाइ तपाईँको अन्दाजमा, अनुभवमा?
त्यही त अब टाइममा त्यो कुखुरालाई दाना पानी मिलाउनु पऱ्यो।
हजुर
कसैले अब त्यो कस्ट कन्ट्रोल गर्नलाई अरू अरू दाना दिन्छ होइन। अब गिरिराजहरूको गिरिराज दानाले हतपत बढ्दैन होइन। सानोमा त त्यो ब्रोइलरकै दाना खुवाउने, ठुलो भएपछि घाँसहरू अनि मकै अनि च्याख्राहरू गहुँहरू यस्तो दिँदा नि हुन्छ।
हजुर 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 हजुर
त्यसो गरेर चाहिँ अलि कस्ट कन्ट्रोल हुन्छ त्यसलाई।
हजुर हजुर
त्यसो गरेर चाहिँ अलिक फाइदा हुन्छ।
हजुर
अनि हामीले त यो त अर्ग्यानिक भन्नु दानै खुवाउने हो यो होइन।
हजुर
अर्ग्यानिकमा त पुरै कम्पाउन्ड घेर्नु पऱ्यो, अर्ग्यानिक त होइन यो फ्री रेन्ज गरेर त राम्रो हो।
हजुर हजुर। फ्री रेन्ज बाहिर चराएर। हजुर हजुर
र पनि हामीले घाँस चाहिँ काटेर खुवाउँछु, अनि दाना मिसाउँछु, अनि मकै च्याख्राहरू पनि दिन्छु।
हजुर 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 हजुर
त्यसो गऱ्यो भने चाहिँ मकै दाना मात्रै दिएर त हुँदैन, अलिअलि दाना त मिसाउनै पर्छ।
हजुर हजुर हजुर
नभए त यसको कि त लामो समय पाल्नुपर्ने हुन्छ, नहुने हुन्छ, टाइम लामो समय लाग्छ।
हजुर हजुर हजुर। अब दाइ जस्तो आगामी दिनमा हजुरको सोच के छ?
अझ मेरो त अझै बढाउने सोच छ मेरो, अझ कुखुरा पनि बढाउने, अब हाँस पनि राख्ने भन्ने विचार छ अझै।
हजुर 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 हजुर।
अनि मेन पावर नभए त कहाँ छ नि, एकजना मान्छे एक दिन भएन नि यहाँ त बिजोग हुन्छ, दाना पानी दिनु मान्छे हुँदैन, कहिले आफू भ्याइँदैन, कहिले कहाँ पुग्नुपर्छ, कहिले के, कहिले आफूले गरिन्छ।
मेन पावर पनि बढाउनु पऱ्यो त्यसो भए। हजुर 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 हजुर। जस्तो हजुर, जस्तो दाइले भन्नुभएको जस्तै राम्रोसँग कुखुरा पालन सम्बन्धी एउटा के अरे एउटा चाहिँ नि क्लास लिएर ट्रेनिङ गरेर होइन दाइ, अनि अलिकति थोरै मात्रामा सिकेर गर्दाखेरि चाहिँ राम्रो। पहिला सुरु स्टार्टिङमा एकैचोटिमा चाहिँ नि 10-15 हजारवटा कुखुरा हालेर होइन दाइ, त्यसरी गर्दा चाहिँ घाटा पर्ने रहेछ होइन?
त्यसो गर्दा चाहिँ अलिक गाह्रो, घाटा त भन्ने फाइदा भए पनि अब बेच्नलाई गाह्रो पऱ्यो नि त, समस्या भयो।
हजुर, बजार व्यवस्था भएन। हजुर
त्यत्रो धेरै अब 2,000 कुखुरा हाल्यो भने त बेच्नु कति गाह्रो हुन्छ।
हजुर हजुर
त्यही 2,000 4 लट गऱ्यो भने त महिना 500 त सहज तरिकाले बिक्री गर्न सकिन्छ।
हजुर हजुर। बिक्री भयो। हो हो, आहा कति राम्रो हो।
त्यो हो नि त होइन। अब धेरै लोक एकै महिना 3-4 महिना 8-10 लाख कमाउँछ भने त 8-10 लाख होइन, 8-10 लाख डुब्न सकिन्छ।
हो डुब्यो डुब्यो।
त्यसमा अब अलिकति लापरवाही भयो भने कुखुरालाई रोग लाग्ने सम्भावना हुन्छ होइन।
हजुर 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 हजुर
अनि त्यसरी रोग लागिसकेपछि त नोक्सान त हुने नै भयो।
हजुर
थोरै भए त अनि त्यति थोरैमा त रोग पनि त्यति लाग्दैन हतपत, धेरैमा एकदमै बढी रोग लाग्ने सम्भावना हुन्छ, धेरै धेरैमा चाहिँ।
हजुर हजुर हजुर। ए ए ए जस्तो दाइ अब अन्तिम अन्तिममा आयो कार्यक्रमको हामी।
त्यो भएर
अहिले हामीलाई जुन वैदेशिक रोजगारीबाट वैदेशिक रोजगारमा बस्नुभएको, विदेश बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूले आफ्नै देशमा फर्केर केही रकम कमाइसकेपछि केही समयपछि आफ्नै देशमा फर्केर केही गर्छु, कृषिमै के गर्छु, हजुरले जस्तै कुखुरा पालन गर्छु, हजुरले जस्तै वैदेशिक रोजगारमा चाहिँ नि एउटा रोजगारी गरिसकेपछि देशमै आएर केही गर्छु भन्ने कृषक बन्न खोज्ने, बन्न चाहने र कृषक दाजुभाइ दिदीबहिनीहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
हजुर उहाँहरूलाई चाहिँ आउनुहोस् नेपालमा केही गर्नुहोस्, अब पहिला स्टडी गर्नुहोस्, अब कहाँ कहाँ फार्म छ गएर भिजिट गर्नुहोला, त्यसलाई के चाहिन्छ, के खुवाउनु पर्छ, कस्तो बनाउँदा ठिक हुन्छ, तातो चिसो कस्तो, त्यो सबै एक ठाउँमा धेरै ठाउँ घुम्नु होला।
हजुर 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 हजुर
अनि उहाँलाई अलि केही न केही अनुभव त हुन्छ। अनि त्यसपछि सुरुवात गर्दा राम्रो हुन्छ। त्यसमा पनि अब बेला बेलामा सल्लाह सुझाव लियो भने हामी पनि दिन सकिन्छौँ। नेपालमा आउनुहोस्, अरू अरू कुनैले कुखुरा, कुनैले कालिस यस्तो गरे पनि हुन्छ। अब थोरै थोरै गरेर सबै चिज राख्दा पनि सकिन्छ। त्यो गऱ्यो भने राम्रो हुन्छ, नेपालमै कमाउनु सकिन्छ।
हजुर
अब मिहिनेत गर्नुपर्छ।
हजुर
देश विदेशबाट आउनेहरूलाई पनि सल्लाह सुझाव पनि आउनु सक्नुहुन्छ यहाँ, म सल्लाह सुझाव दिन सकिन्छु, म दिन्छु होइन।
हजुर हजुर।
अनि उहाँलाई आवश्यक के के छ त्यो पनि गर्नु तालिम पनि मुफ्तले पनि हुन्छ, हल्का गर्छु हेर्छु भने पनि ठिकै छ, त्यो पनि होइन।
तालिम पनि दिनुहुन्छ भने चाहिँ? हजुर हजुर। होइन, गऱ्यो भने त मौखिकले भन्दा अझ गऱ्यो भने त सहज हुन्छ नि प्र्याक्टिकल्ली।
प्र्याक्टिकल झन् राम्रो होइन।
हजुर हजुर
अब तर उहाँको टाइम छ भने त आएर हेर्दा पनि हुन्छ, गर्छु म यसरी अनुभव बटुल्छु केही दिन भन्यो भने त्यो पनि ठिक छ, गर्नु दिन्छ, गरिन्छ होइन, त्यो पनि ठिक छ, त्यो पनि गर्नु सकिन्छ होइन।
हजुर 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 हजुर
अब
हजुर
योजना त धेरै थियो होइन, अब समय र यो उसले पनि लगानी पनि हो, अर्को कामदार पनि चाहियो, त्यो पनि हो।
हजुर हजुर हजुर
आफ्नै कुखुराको मल उत्पादन राम्रो तरिकाले बनाउन सकिन्छ होइन।
हजुर
अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने विचार गरेको।
हजुर।
यसलाई रिफाइन के के गरेर औषधि के के हालेर यसलाई पनि मल प्याकेजिङ गर्नु सिस्टम गर्नु पायो भने अझ राम्रो हुन्थ्यो भन्ने सोच।
ए हजुर हजुर
त्यो गर्नलाई अलि समय लाग्ने भयो।
हजुर। दाइ यो हजुरको खोरमा त जस्तो फ्यानहरू पनि देखियो, पङ्खाहरू पनि देखियो, यो यसको विषय यो राख्नुको खास कारण के होला?
यसलाई चाहिँ अब गर्मी हुन्छ, अब 3-4, 4-5 घन्टा त अलिक गर्मी नै हुन्छ।
हजुर हजुर
त्यसको लागि चिसोको लागि उसलाई कुखुरालाई धपेरी नहोस्, धेरै गर्मी नहोस् भनेर कसैले ग्लुकोज पनि खुवाउँछ होइन, ग्लुकोज खुवाउँदा नि हुन्छ।
हजुर
ग्लुकोजभन्दा यो पनि फ्यान पनि राख्दा अझै राम्रो, प्लस ग्लुकोज पनि खुवाउनु राम्रो ग्लुकोज पानीमा, अनि फ्यान पनि चलाए राम्रो।
हजुर हजुर हजुर
अब लगानी भए त चिसो तातो सबै मिलाउने सिस्टम हुन्छ नि। अब त्यो लगानी चाहियो मेन कुरो, हामी साधारण मान्छे हो, साधारण हिसाबले गर्ने हो होइन।
हजुर हजुर
त्यही भएर फ्यान त नर्मली कुरा हो, फ्यान चाहिँ राखिन्छ, यो पनि राख्नु राम्रै हो।
हजुर हजुर
ब्रोइलरलाई त अलि त्यति राम्रो हुँदैन, लोकललाई चाहिँ केही असर गरेन फ्यानले, त्यो चाहिँ राम्रो।
हजुर हजुर हजुर। भनेपछि हजुरको आगामी दिनमा सोचहरू चाहिँ त्यस्तै चिसो तातो मिलाउने पनि सोच छ जस्तो लाग्दा हो।
त्यो मिलाउनु भने सोच्छ, अब हेर्दै जाउँ गर्दै जाउँ।
हजुर
अब लगानीले अब अझै यो ठाउँबाट अझ योभन्दा टाढो ठाउँ पनि सोच छ होइन।
हजुर, अलिक तल आउनुहोस्,
यो एक ठाउँ मात्रै भएर पनि भएन, अझै मैले सोच त धेरै ठुलो छ, अब गर्दै जाउँ।
गर्दै जाउँ। हजुर
लगानी पनि जुट्यो भने गरिन्छ पनि, मेन कुरा लगानी पनि चाहियो अलि।
हजुर हजुर हजुर। हस् त दाइ, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्
हजुरको यो अमूल्य समय दिनुभयो र हजुरको यहाँ फार्ममा आएर फेरि पनि हामीलाई भ्रमण गर्ने अवसर दिनुभयो होइन। आगामी दिनमा अझै हजुरको प्रगति उन्नतिको भिडियोहरू हामी खिच्न पाऊँ होइन दाइ। र आगामी दिनमा हजुरले भने जस्तै राम्रो हुँदै जाओस्, हजुरको प्रगति हुँदै जाओस्, उन्नति हुँदै जाओस् भन्ने हामी यस पुर्ख्यौली टिभीको तर्फबाट पनि अहिलेदेखि नै अग्रिम शुभकामना कामना व्यक्त गर्दछौँ दाइ।
हजुर, पुर्खौली टिभीलाई त धन्यवाद छ, फेरि पनि आउने म वातावरण बनाउँछु।
हजुर हजुर सर,
र साथै यो तपाईँलाई चल्ला चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोला।
हजुर हजुर
लोकल कुखुरा, विशेष लोकल कुखुराको चाहिँ अहिले छ, एकदम राम्रो ब्रिडको छ।
हजुर हजुर
त्यही भएर नम्बर पनि टिप दिनु होला, 989511 95648।
हजुर हजुर
अनि एनसेलको चाहिँ 9818254226 छ, 9851195648, 9818 25426, 4226, यसमा कन्ट्याक्ट गर्नुहोला।
हजुर हजुर हस् हजुर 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 हस् हजुर हजुर
चल्ला चाहियो भने खबर गर्नुहोला।
हजुर। हस् त दाइ, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, तपाईँलाई पनि धन्यवाद, फेरि आउनुभयो, दुःख पाउनुभयो, धेरै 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 धन्यवाद ल तपाईँलाई।
हजुर हजुर, हस् दाइ, हस् हस्।
हस्।